नमस्ते मेरो सम्पूर्ण आर अफिसियल्स हेर्नुहुने साथीहरू, र आज पनि म मेरो मित्र प्रभाकर थापा अनि म यसरी नै घरमा बसेर अल्छी लागिरहेको थियो है। र हामी घुम्ने क्रममा अहिले हामी यसरी नै खरसाङदेखिको चिम्नी, चिम्नीदेखिको बागौँडा हुँदै अहिले बागौँडादेखिको मामरिङतर्फ लागिरहेका छौँ। र अहिले एकदमै रमणीय दृश्यहरू छ है, एकदमै जाडो पनि भइरहेको छ, घाम लागे तापनि। र यहाँको दृश्यहरू हजुरहरूले देखिरहनु भएको छ, चारैपट्टि धुपी, साथै बाटो एकदमै राम्रो रहेको हामीले यहाँनिर देख्यौँ। स्कुटीमा एकदमै सलललल हामी हिँडिरहेका छौँ र रमाइलो पनि भइरहेको छ, साथसाथमा चिसो पनि भइरहेको छ। यहाँनिर कहाँनिर पसलहरू भेटिन्छ होला भन्ने सोच पनि छ है, तातो चिया पिउनको लागि। र अहिलेलाई भने मेरो मित्र प्रभाकरले एकदमै स्मुथली स्कुटी राइड गर्दैछ है। र बेला बेलामा घाम पनि हामीले भेटिरहेका छौँ।
कल्पनाको बाटोहरू सोध्दाखेरि यति
र मित्रहरू, अहिले एकदमै हामी मामरिङतर्फ लागिरहेका छौँ। शून्य बाटो छ यहाँनिर। प्रायः जस्तो गाडीहरू मामरिङ बस्तीबाट खरसाङ सहरसम्म आउने गर्छ र यहाँनिर बिहानको लगभग 8देखिको 9 बजीभित्रमा नै मामरिङ बस्तीका मानिसहरू बजार आउने गर्नुहुन्छ र बेलुकी पाखा उहाँहरू बजारमा किनमेल गरिसके पश्चात फेरि उहाँहरू आफ्नो गन्तव्य आफ्नो घरतिर फर्कनुहुन्छ। र अहिले भने बाटो एकदमै खुल्ला रहेको, एकदमै बाटो राम्रो भइरहेको हजुरहरूको मोबाइल स्क्रिनमा देखिराख्नु भएको छ। रमाइलो छ। यदि हजुरहरू पनि यस ठाउँमा आउन इच्छुक हुनुहुन्छ भने अवश्य पनि यहाँको जग्गाको अवलोकन गर्न सक्नुहुन्छ, घुम्न आउन सक्नुहुन्छ। यहाँनिर सानो झरना पनि हामीले हजुरलाई देखायौँ। यो बर्खाको टाइममा ठुलो नै यसले रूप लिन्छ यो झरनाले पनि। र अहिलेलाई भने जुन समय छ अहिले पानी एकदमै कम्ती हुने समय छ र त्यसै कारणले पानी एकदमै कम्ती रहेछ। र दर्शकवृन्द, जग्गा जग्गामा एकदमै बाटो बिग्रिएको पनि हामीले भेट्यौँ है। सो स्कुटीमा दुईजनालाई अलिकति गाह्रो नै हुँदो रहेछ, बाटो अलिकति ओह्रालो पनि रहेको छ। सो त्यही भएर मेरो मित्र, मेरो एकदमै मिल्ने साथी मित्र प्रभाकर थापा, उहाँले मात्र यहाँनिर ओह्रालो लिएर जानुहुँदैछ। र एकदमै दर्शकवृन्द, जग्गा एकदमै राम्रो छ, शान्त छ है। यदि हजुरहरू शान्त ठाउँ मन पराउनुहुन्छ भने यहाँनिर हजुरहरू आएर एकदमै यहाँनिर एकदमै शान्त ठाउँमा आएर हजुरहरूले समय व्यतीत गर्न सक्नुहुन्छ। र हामी पनि अहिले दुई भाइ यसै क्रममा हो हल्लादेखिको निकै टाढो आएर यहाँनिर समय व्यतीत गर्न। र साथीहरू, हामी अहिले अप्पर मामरिङमा आइपुगिसकेका छौँ। यहाँनिरको एकदमै रमणीय दृश्यहरू हामीले देखिरहेका छौँ। यहाँबाट मङ्पू लाग्दा पनि हामीले सोझै यहाँबाट देख्न सक्छौँ सिधै। र यसै गरी मेरो पछाडिपट्टि तपाईँले माथि डाँडामा देख्नुहुँदैछ, अहिले घामको कारणले गर्दाखेरि देखिसक्नु भएको छैन। यहाँनिर चाहिँ तपाईँको पऱ्यो बागगौडा एयरफोर्सका जवानहरूको जुन क्याम्प छ त्यहाँनिर छ। भनेपछि मेरो सिधा माथि यहाँनिर सिधा माथि डाँडामा रहेको छ चटकपुर। र खरसाङ देख्दामा सानो तर एकदमै ठुलो हामीले जग्गा आज महसुस गऱ्यौँ म अनि मेरो मित्र प्रभाकर थापाले। र यसरी घुम्ने क्रममा हामी यहाँनिर आज अप्पर मामरिङमा आइपुगेका छौँ। र अब हामी सोच्दैछौँ ओह्रालो जाने हो अथवा नजाने हो। बाटो एकदमै अलिकति रफ रफ छ, दुईजनालाई अलिकति साह्रो पनि परिरहेको छ स्कुटीमा। सो हामी हजुरहरूलाई यहाँ खरसाङको वरिपरिको दृश्यहरू हामी देखाउनेछौँ।